सम्माननीय प्रधानमन्त्रीज्यू नै यो मन्त्रालय सम्बद्ध मन्त्रालयको समेत मन्त्री भएको हिसाबले पनि यसलाई अगाडि बढाउने कुराहरूमा सरकारलाई धेरै चाहिँ नि सहयोग मिल्ने भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसैले म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, हाम्रो अवधि धेरै लामो छैन। हामी यो सरकार गठन भएर जसरी आएका छौँ, हाम्रो अवधि तोकिएको छ 6 महिनाको। त्यसमध्ये पनि हामीले गर्नुपर्ने दायित्व पनि हामीलाई राज्यले स्पष्ट रूपमा म्यान्डेट दिएको छ। त्यो दायित्व भनेको के हो भने फागुन 21 मा चुनाव गर्नुपर्नेछ। त्यो चुनाव जसरी पनि हुँदैछ, यो सन्देश यहाँहरूले पनि दिनुहोला। चुनावको सम्पूर्ण वातावरण बनिसकेको छ र सरकार चुनाव गराउने प्रक्रियामा अगाडि बढेको छ। निर्वाचन आयोगले चुनाव गर्ने प्रक्रिया अगाडि बढाइसकेको छ र त्यो वातावरण सरकारको तर्फबाट बनाउने कुरामा सबै तयार भएको छ। सरकार यसमा दृढ छ। हामीले सुशासनका कुरा गरेका छौँ, सुशासनको कुरामा पनि सरकारको दृढता फेरि पनि दोहोर्याउन चाहन्छु। साथसाथै भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा पनि यो सरकार अगाडि बढ्नेछ र यहाँहरूको साथ रहनेछ भन्ने मलाई लागेको छ। तर सामाजिक न्याय, समता, समानता यो कुराहरूमा र विभेदरहित समाजको चाहिँ निर्माण गर्ने र सामाजिक विभेदहरूको अन्त्य गर्ने सन्दर्भमा यहाँहरूलाई म आग्रह गर्न चाहन्छु कि हामी त प्रतिबद्धै छौँ, तर हाम्रो अवधि धेरै लामो छैन। हामी अब अर्को 3-4 महिना यहाँहरूको साथमा सरकारको रूपमा हुन्छौँ। यो बीचमा सरकारको तर्फबाट के गर्नुपर्छ स्पष्ट रूपमा यहाँहरू आउनुहोस्। हामी यो कम्तीमा यो अन्तरिम समयमा यहाँहरूलाई गर्नुपर्ने सम्पूर्ण कुराहरू हामी गरौँला। र म एउटा कुरा चाहिँ मेरो मन्त्रालय अन्तर्गतको पनि यहाँहरूलाई भन्न चाहन्छु। अपाङ्गता भएका व्यक्तिहरूको लागि, अझ त्यसमा पनि सबभन्दा बढी चाहिँ यो दृष्टिविहीनहरूको लागि असाध्यै महत्त्वपूर्ण छ। हामीले कसरी डिजिटल फ्रेन्डली बनाउन सक्छौँ, हाम्रा टेक्नोलोजीहरू, टेक्नोलोजिकल इनोभेसनहरू हामीलाई चाहिँ नि मेरो मन्त्रालयसँग जोडिएको सूचना प्रविधिको सन्दर्भमा खास गरेर दृष्टिविहीन मैत्री कसरी बनाउन सकिन्छ र अन्य अपाङ्गता भएका व्यक्ति र नागरिकहरूको लागि पनि त्यो मैत्री चाहिँ नि कसरी बनाउन सकिन्छ भन्ने कुराहरूमा म तपाईँहरूलाई आजै आमन्त्रण गर्छु। राष्ट्रिय अपाङ्ग महासङ्घको ब्यानरमा यहाँहरूका केही प्रतिनिधिहरू आउँदो हप्ता नै आउनुहोस्, धेरै बढी आउनु परेन, 8देखि 10 जना 12 जनासम्म आउनुहोस्। होइन हामी त बढी नै आउनुपर्छ भन्ने लाग्यो भने 15-20 जना पनि आउनुहोस्। हामी चिया खाएर कुराकानी गरेर कसरी मेरो मन्त्रालयलाई खास गरेर यो सूचना प्रविधिको सन्दर्भमा कसरी अपाङ्ग मैत्री बनाउन सकिन्छ त्यो गर्ने कुराहरूमा चाहिँ यहाँहरू आउनुहोस्। हामी नीतिगत छलफल पनि गर्दैछौँ। हामीले अहिले एआई पोलिसी भर्खरै बनायौँ, एआई सेन्टर बनाएका छौँ, सूचना प्रविधि सम्बन्धी विभिन्न कामहरू पनि गर्दैछौँ। नीतिगत तवरमै र संरचनागत तवरमै र कार्यान्वयनको तवरमा तपाईँहरूसँग सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सहकार्य गर्न तयार छ, तपाईँहरूको माग सुन्न तयार छ। आउनुहोस्, 2 घन्टाको समय तपाईँहरूको लागि म छुट्याउँछु। अर्को हप्ता नै तपाईँहरूले चाहिँ नि अध्यक्षज्यूले सबैलाई समेटेर 10-15 जना आउनुहोला। कसरी काम अगाडि बढाउने भन्ने कुराहरूमा मेरो मन्त्रालयको तर्फबाट म प्रतिबद्धता व्यक्त गर्छु।